स्वास्थ्य सेवाको लागि महत्त्वपूर्ण अन्तरवार्ता टिप्सहरु। तपाईको नाम निस्किने वा ननिस्किने भन्ने कुरा धेरै हदसम्म लिखित परीक्षाले निर्धारण गरिसकेको हुन्छ। लिखित परीक्षा ठिकठिकै गरेर अन्तिमतिर नाम निस्किए के होला भन्ने जस्तो लाग्छ भने नआत्तिनुस्। अन्तरवार्ता राम्रो गर्नुभयो भने आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। धेरैले सोच्ने गर्छन् कि अन्तर्वार्तामा जे मन लाग्यो त्यही सोध्छन्, त्यही भएर नपढिकन दिन्छु भन्नुहुन्छ भने विचार गर्नुहोस्, घातक हुन सक्छ। यो कुराले तपाई सफलताको मुख निर पुगेर चिप्लन सक्नुहुन्छ। कतिपयले सोध्छन् भाग्यमा लेख्या छ भने भइहाल्ला। याद राख्नुहोस्, भाग्यले त्यसलाई मात्र साथ दिन्छ जसले कर्मलाई आफ्नो मुख्य हतियार बनाउँछ। आउनुहोस्, अन्तर्वार्ताको लागि चाहिने केही महत्त्वपूर्ण टिप्सहरूको चर्चा गरौँ। अन्तर्वार्ताभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा, नियमित पाठ्यक्रममा भएका महत्त्वपूर्ण कुराहरूलाई अध्ययन गर्नुहोस् र अध्ययन गर्ने क्रममा आफूलाई नै प्रश्न गर्नुहोस् र रचनात्मक रूपमा उत्तर दिने प्रयास गर्नुहोस्। महत्त्वपूर्ण तथ्याङ्कहरूलाई छुट्टै टिपोट गर्नुहोस् र दिमागमा राख्नुहोस्। तथ्यसँग तर्क निकै वैज्ञानिक मानिन्छ। अन्तरवार्ता दिने पदको कार्यविवरणलाई सूक्ष्म तरिकाले अध्ययन गर्नुहोस्, किनकि अन्तर्वार्तामा सोधिने प्रश्न भोलि आइपर्ने व्यावहारिक हुन्छन्। आफ्ना विगतका अनुभवको बारेमा पनि थप अध्ययन गर्न जरुरी छ, किनभने अन्तरवार्ता लिने व्यक्तिले तपाईँको अनुभवबाट प्रश्न गर्न सक्ने सम्भावना धेरै रहन्छ। स्वास्थ्य क्षेत्रका समाचारहरू नियमित पढ्नुहोस् र आफ्नो सरल र सफा विचार बनाउनुहोस्। बाहिरी सामान्य ज्ञानको पनि जानकारी राख्नुहोस् र अन्तर्वार्तामा हुने दिनको प्रकाशित समाचार पढेर सुनेर जाने प्रयास गर्नुहोला। अन्तर्वार्तालाई स्ट्रेसको रूपमा नलिनुहोला र यो हुन नदिनको लागि अध्ययन बाहेक अन्य विकल्प छैन। खाने पिउने कुरा र आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला र भोलिपल्ट अन्तरवार्ता हो भने चाहिने आवश्यक कागजात सबै तयार अवस्थामा राख्नुहोला र पर्याप्त मात्रामा शरीर र दिमागलाई विश्राम दिनुहोला र समयभन्दा अगाडि नै अन्तरवार्ता हुने स्थानमा पुग्नुहोला। अन्तर्वार्ताको बेला ध्यान दिनुपर्ने कुराहरू। पर्सनालिटीमा विचार गर्नुहोस्। लगाएको पोसाक, हेयर स्टाइल, जुत्ता चप्पलदेखि सबै कुरा सकिन्छ भने सरल, सुहाउने र अफिसियल देखिने खालका लगाउनुहोला, किनकि मान्छेको बाहिरी दृश्यले धेरै कुरा जनाउँछ। अन्तर्वार्ताको हलमा प्रवेश गर्दा निर्धक्क हल्का स्माइल अनुहार भएर जानुहोस् र औपचारिक आवश्यक कुराहरू गर्नुहोस्, जस्तै सर म्याडम के म भित्र आउन सक्छु, सबैजना नमस्कार, उहाँहरूले बस्नुहोस् नभनेसम्म नबस्ने, उहाँहरूले बस्नुहोस् भनेनन् भने सर म्याडम म यहाँ बस्न सक्छु जस्ता कुराहरू नम्र तरिकाले गर्नुहोस्। धेरै जस्ता ठाउँमा चारजनाले अन्तरवार्ता लिने गर्दछन् र परीक्षार्थीलाई सबैको सामुन्ने पर्ने गरी बस्ने व्यवस्था गरिएको हुन्छ र आफू सजिलो तरिकाले आरामदायी तरिकाले बस्ने, आँखाको सम्बन्ध आवश्यकता अनुसार गर्ने र आफूलाई स्वास्थ्यको क्षेत्रको विज्ञ जस्तै ठानेर मनोबल बढाउनुहोस्। सबैभन्दा पहिलो प्रश्न तपाईँको परिचय दिनुहोस् भन्ने हुन्छ र विचार गर्नुहोला, यो प्रश्नभित्र दुईवटा गम्भीर कुराहरू छन्। एउटा तपाईँको बारेमा जानकारी र दोस्रो तपाईँले आफूलाई छोटो समयमा कसरी परिभाषित गर्नु हुँदो रहेछ भन्ने कुरा, जस्तै नाम, ठेगाना, उमेर, शैक्षिक योग्यता, कार्य अनुभव र आफू कुन पदमा अन्तरवार्ता दिँदै हुनुहुन्छ भन्ने कुरा, आरक्षण हो भने त्यो पनि समेट्नुहोला। प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् र मुख्य कुरा उजागर गर्न खोजेको के हो त्यसको उत्तर छोटो र सरल तरिकाले दिनुहोस्। प्रश्न सोध्ने मान्छेले के सोध्न खोजेको वा के सुन्न खोजेको भन्ने कुरा बुझ्नुपर्छ। तपाईँले कुनै प्रश्नको उत्तर दिँदा आफूलाई राम्रो ज्ञान भएको कुरा सकिन्छ भने समेटेर दिने प्रयास गर्नुहोस्। जस्तै मानौ तपाईँलाई पोषणको क्षेत्रमा धेरै ज्ञान छ र तपाईँलाई नेपाल गरिब हुनुका कारणहरू भन्नुहोस् भनेर सोध्यो भने तपाईँ विविध कारण भन्नुहुन्छ र नेपाल गरिब हुनुको विशेष कारण कुपोषण हो भनेर भन्ने कुरा छोड्नुहुन्न। र लगत्तै अर्को प्रश्न कुपोषणले कसरी देशलाई गरिब बनाउन सक्छ जस्ता प्रश्न आउन सक्छन्, जसमा तपाईँले उत्तर दिएर सजिलै आकर्षित गर्न सक्नुहुन्छ। यदि कुनै प्रश्न तपाईँको ज्ञानभन्दा बाहिरको छ भने अनावश्यक शङ्काको भरमा उत्तर दिनुभन्दा माफ गर्नुहोला, यसको बारेमा मलाई जानकारी छैन भनेकै राम्रो हुन्छ। अन्तर्वार्तामा विशेष गरेर मान्छेको धारणाको मापन गरिने भएकोले सकिन्छ भने जे कुराको पनि सकारात्मक तरिकाले जवाफ दिनुहोला। जस्तै सन् 2030 मा दिगो विकास लक्ष्यले कुपोषणलाई एकमा झार्ने लक्ष्य राखेको छ, के यो पुरा गर्न सकिन्छ? तपाईँको उत्तर सकिँदैन जस्तो नभएर यस्तो हुँदा राम्रो, मेरो विचारमा यो सकिन्छ, यदि हामीले कुपोषण घटाउन धेरै स्रोत साधन पहिचान र परिचालन गऱ्यौँ भने भन्ने खालको हुँदा राम्रो हुन्छ। धेरैलाई तपाईँ सरकारी जागिर किन खान चाहनुहुन्छ भनेर सोधिन्छ। तपाईँको उत्तरमा समेटिनु पर्ने कुरा सरकारी जागिरमा मलाई लोभ्याउने धेरै पक्षहरू छन्, जस्तै मेरो कार्यविवरण, प्रत्यक्ष जनताको सेवा गर्ने अवसर, मेरो योग्यताको सही कदर, व्यक्तिगत विकासका अवसरहरू, सामाजिक प्रतिष्ठा जस्ता कुराहरू समावेश गर्नुहोला। र महत्त्वपूर्ण कुरा त तपाईँका उत्तर वा अभिव्यक्ति नेपाल सरकारका नीति नियम र निर्देशिका विपरीत हुनुहुँदैन। अन्तर्वार्ताको लागि सबैलाई शुभकामना।